के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। नेपाली हिपहपले बिर्सनै नसक्ने नाम क्षितिज श्रेष्ठ एके रोलर एक्स दाई, उहाँको निधन भएको आज 3 वर्ष पुरा भइसकेको छ। उहाँको कामको रेस्पेक्ट गर्दै चाहिँ आज हामीले सम्झिनौँ भने नेपाली हिपहप भन्दै बसेको कुनै पनि अर्थ हुँदैन। त्यसकारणले गर्दा rest in peace Roller X दाई भन्दै अपडेटतिर लाग्न चाहन्छु। नेपाली हिपहपमा कन्ट्रोभर्सी फैलिरहेको मौकामा निम्बु जोडाबाट चाहिँ लिल झोलालाई चाहिँ च्यालेन्ज भएको छ, त्यो पनि एमएमए फाइटको लागि। निम्बु जोडाले झोलालाई खेल्ने हो भनेर प्रश्न पनि गरेका छन्। योभन्दा अगाडि एएनटिएफबाट एमएमए फाइट गराउने भन्ने कुरा चाहिँ आएको थियो। त्यही कुरालाई आधार बनाउँदै चाहिँ लिल झोलालाई चाहिँ च्यालेन्ज गरेको देखिन्छ जोडाले।
फ्युचरमा चाहिँ अब हाम्रो करण मुक्तन होइन, अनि एनजे दाई, हामी अब एमएमए गर्नु लाइक प्लानको हुँदैछ।
दाइ, म पनि खेल्न पाउँछु दाइ?
यो
उसलाई चाहिँ लाइट फेदर वेट।
होइन, लाइक यस्तो यो ऱ्याप ब्याटलमा बिफहरू भयो, प्रब्लमहरू भयो भने चाहिँ होइन, हाम्रोमा आएर एमएमए गर्नु मिल्छ क्या, अनि प्राइज पनि पाउँछ क्या।
Wow.
You know what I mean? Like एउटा ऱ्यापर र अर्को ऱ्यापरको प्रब्लम छ भने त्यो लाइभमा, इन्स्टाग्राम लाइभमा आएर त्यो पायो त्यो बोल्नुभन्दा होइन, बरु we can fix the spot, त्यहाँ फाइट गराउने, you make money too हुन्छ नि, we make money too, so everybody wins.
लिल झोलालाई नै च्यालेन्ज चाहिँ किन, पर्सनल झोलासँग केही समस्या भएर यो प्रश्न धेरैजनाको मनमा रहेको छ। यो प्रश्न हामीले पनि गर्न चाह्यौँ। फाइटको विषयलाई लिएर जो गरेको हो या त लिल झोलासँग नै फाइट गर्नुको रिजन के त खुलाउन सके एएनटिएफले पनि यो कुरामा चाहिँ सोच्नेवाला छ जस्तो लाग्छ, किनकि जोडा ऱ्यापर मात्र होइन अनि एएनटिएफले एमएमए फाइट गराउने कुरा चाहिँ यत्तिकै भनेको जस्तो लाग्दैन। यो टपिकमा अरू के के अपडेटहरू आउँछन् म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी आजको लागि अर्को अपडेट, अब धेरैजनाले पर्खिएको साइफर, सबभन्दा कडा साइफरको चाहिँ च्याप्टर 1 आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
भाइहरू गल्लीभित्र तोप तान्दै बत्तिरा गर्थे म हसल जहिले बालेर बत्तिया। ऱ्यापमा छ नसा फरक दम छैन रक्सीमा, स्टेजमा चढ्छु जब छिर्छस् त भट्टीमा। मेरो नामको अघि यहाँ प्रतीक्षा, तेरो टाउको उठ्छ मलाई नजिस्का। मलाई बन्नु छैन कसैको रानी, तर निकाल्छु मेरो प्रतिभा।
मलाई लाग्छ तपाईँहरूले फेसलाई चाहिँ बिर्सिनु भएको छैन होला। उही नेपोको श्रीपेज सिजन 2 मा देखेको फेसको चाहिँ नयाँ सङ्ग आउँदैछ, जसले चाहिँ नेपोको श्रीपेजमा जजहरूबाट र अडियन्सहरूबाट चाहिँ धेरै माया बटुलेको थियो। सङ्गको टाइटल रहेको छ चाहिएको के, कहिलेसम्ममा यो सङ्ग आउँछ, जसको टिजर आउट भएको छ, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
आफूले आफूलाई सोध्छु कि म्युजिकबाट तँलाई
नेपाली हिपहपमा अहिले बिफ वार छ, त्यो त मेरो भिडियो दैनिक हेर्नेलाई थाहा छ। नेप्ली भर्सेस जोजोराका प्रोफेसर ट्रिक्स भने उता एसमेन भर्सेस जोजोराका प्रोफेसर ट्रिक्स। नेप्लीले गरेको लाइभको भिडियो त मैले 4 बजेको न्युजमा कभर गरिसकेको छु, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ भने यसमा थप नेप्लीकोबाट जोजोराकालाई चाहिँ आउने भनेको डिस रेडी अवस्थामा भइसकेको भनेर नेप्लीले जानकारी गराएका छन् भने उता जोजोराकाले केही स्ट्याटस र भर्स सार्वजनिक गरेका छन्। जोजोराकाले लेजीसँगको फोटो सेयर गरेर जहाँ लेखेका छन् दाइ भाइले चिनायो टोल, त्यसैले आज टोली चिनाउन ऱ्यापर भन्दै चाहिँ लेजीलाई चाहिँ रेस्पेक्ट गरेका छन् स्ट्याटस मार्फत, तपाईँले हेर्न सक्नुहुनेछ भने केही भर्सहरू पनि आउट भएको छ। सायद यो नेप्लीको लागि डिस हो त, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
ल ल ल ल ल ल बच्चा ओइ लामो ठाउँमा बस, नबसे त मेरो दाउमा छस्। तेरो नाङ्गो ढाडमा तेर्सो सामान देखाउँछु ठाउँमा पर। ओइ लामो ठाउँमा बस, ठाउँमा बस, ठाउँमा ठाउँमा बस, तेरो नाङ्गो ढाडमा तेर्सो सामान ठाउँमा पर। तुरीलाई लामो बना अनि जुदाउन आइज त दाइसँग। अन्डरेज हुँदा नि दाइहरू डराउँथ्यो राकालाई भाइ भन्न। मगनी भन्छ मगनी सक विशेष नि राकालाई चाहिरहन्छ। तेरो बुढीको गाडीलाई चलाउँछु त मुजी खले ड्राइभर म। ल मुजी खेल्छस् त लामो खेलाउन दिन्छु छालाको लामो, कसरी थाहा भयो बोल्दा म बल्छ आगो। राङ्गो कडमा कसले चाहन्छु म डगी। तेरो बुढी हान्न गएको त घरमा आए म फर्की। लज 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 जा मुजी। लज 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 जा मुजी। लज ल जा।
उता लाइभमा डिस रिप्लाईको लागि प्रोफेसर ट्रिक्स र जोजो राकाले 3 लाख चाहिन्छ भनेपछि एसमेनले अनुहार हेर्दा 3 लाख समाउने हुती छैन भन्दै चाहिँ लामो स्ट्याटसमा रिप्लाई दिएका छन्। मैले डिस्को रिप्लाई केही खोजेको होइन, मलाई कोट्याएर पनि केही हुँदैन। राकाले 12 लाइन बाँकी छ भनेको भएर मात्र टुचुक्क दिएको हो, नत्र फर्स्ट टु लास्ट नै डिस आउँथ्यो भन्दै 3-4 वटा स्टोरी चाहिँ राखेका छन्, तपाईँले हेर्न सक्नुहुनेछ। आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।